Hello and good morning everyone, welcome back to another episode. नयाँ भ्लग बन्दैछ आज चाहिँ यहाँ धेरै दिनपछि नयाँ भिडियो बन्दैछ यहाँ आश्रम ठाकुरको साथमा। आज आश्रम ठाकुर आएको कति दिन भयो पोखराबाट?
आज लगभग एक हप्ता बेसी भयो होला।
ए कति दिन छ अब छुट्टी?
भोलि पर्सि 3 गते जान्छ।
ए अब ठाकुरको छुट्टी पनि सकिन रहेछ। न्यु इयर चाहिँ आज ठाकुरसँग मनाउने भयो होला घरमा धेरै दिनपछि भेट भएको। मैले भ्लग पनि धेरै दिन भएको थियो नबनाएको। आज चाहिँ यसो नयाँ वर्षको दिनमा बनाउँ कि भनेर यसो बनाउन खोजेको। अब के के हुन्छ ल है हेर्दै अब चाहिँ आज न्यु इयरमा चाहिँ
अन्त भाले काट्ने क्या, भाले काट्ने
अब भाले काट्ने कुरा छ। यहाँ आश्रम ठाकुरले चाहिँ यहाँ पानी तताउँदैछ है,
तातो पानी
तात्नु लागिसक्यो। अब चाहिँ भाले काट्न सुरु ल।
त्यो कत्रो भाले निकाल्ने भन्ने कुरा आयो त्यहाँ। अब दुईटा दुइटै काट्ने भने दुईटा काट्ने अरे।
अब जुन दुईवटा हो ए सबसे ठुलो जुन जुन छ त्यही चाहिँ काट्ने ठाकुर होइन।
हेरौँ त हेर्नु कस्तो छ।
ल भाले देखाउँछ त कति छ यहाँ। ल भाले हेर्नुहोस् यहाँ भाले, आमामा पुरा
सबै उतातिर देख्छ मैले।
सबै एउटै लड्को हो नि त।
यो अलिक चुरपुर गरेर कि यो
त्यो बिचरा अझै अलि बेला नभएछ है यिनीहरू है ठाकुर। ल ल यस्तो भाले देखाऊ। आमा ठाकुरले त जादु गर्दै त भालेलाई त यार अडाइदियो यार यत्तिकै। आमामा यार ल भाले त यार दौडिनु सकेन। ल अर्को पनि निकाल्यो। ल
Happy new year, happy new year.
ए ल है ल ठाकुरले आज चाहिँ
दुईटा छ त भाले नि पुरै कस्तो हो नि त।
ल भयो ठाकुर। ल आमा आज दुइटै दुइटै भाले ढाल्ने भयो ठाकुरले।
त्यति गरममा छैन मासु
मासु लाएन कि, मासु लाउँदा यत्रो हुन्छ नि यिनीहरू त,
अनि यो एउटा त उचाल्नै सक्दैन।
एउटाले पुग्छ। अनि त्यसपछि
ओ तँ कहाँ छ भन्ने कुरो हो।
भित्र छ कि
सबै पाउँछ।
पहिले पहिले त यहीँ माथि हुन्थ्यो है। ठाकुरले हतियार पाएन, यहाँ हुन्छ हतियार, यहाँ हुन्छ कि हतियार त। कुन हतियारले काट्छ ठाकुरले? योले यसले हुन्छ कि हुन्न? यसले हुन्छ कि? कहाँ ढोका नि यार ठाकुर, यसले हुन्छ। आ के यार पुरै झुन्डाएर मार हाल्न लाग्यो क्या ठाकुरले। ए दादा यस्तो झुन्डाएर यार,
भालो लागेको छ।
हो, त्यो लाग्छ, अर्को लाग्दैन।
अलिअलि उता हुनु
उता उता अलिअलि उता पर्छ। त्यो छिटो लागिहाल्छ त्यो।
उँधो मुन्टो गरिदिएको पुरै भमिट गरेछ भन्छ।
बच्चे
किन बिचारी छैन कि त यी पुरै हड्डी त तिरी धार खुकुरीको धार जस्तो भएछ बिचरालाई।
छैन क्या मासु छैन। धार पो बर्खा नि
मासु ला त यत्रो ठुलो हुनुपर्ने यार, एउटैले पुग्थ्यो।
मासु यत्रो बड्का हुन्छ नि त। अनि के भन्छ अरे उ चाहिँ गर्न सक्दैन, के भन्छ अरे एउटाले इनफ हुन्छ।
के अनि अब चप्पल लाउनु पऱ्यो एकछिन अहिले। धुलो
फालिदिने हो।
भाँडा ल भाँडा धुनु पर्छ। धुलो चप्पल लाएर
नयाँ वर्षको लागि दुईवटा भाले ढाल्दछ।
काटिसक्यो।
बाबाले भनेको शिक्षक जस्तै भयो तिमी त।
हजुर
हिजो बाबाले भनेको शिक्षक जस्तै भयो तिमी त। गुरु को भयो नि गुरु त? ठाकुर भयो नि त गुरु त।
दुईटा हो।
अच्छा मैले दुईटा हो।
उतै हो है, उतै लिएर आऊ है। ल दाईहरू चाहिँ एकछिन अब बजार जाने रे, अन्जु दिदी र नानु दाई।
कति ल्याउनु भयो नि है?
अन्जु दिदीको स्कुटर। ल अब चाहिँ तातो पानी ल्यायो। चलिरह त के हो?
ए चलिरह हो यो त,
ठाकुरको हात चाहिँ एकदम खतरा रहेछ है।
नमर्ने के हतपत, यो त जिउँदै छ एकजना।
आमा खुकुरीको धारभन्दा खतरा रहेछ। दुईटा भाइले रेडी भयो। अब चाहिँ अलिअलि यसको पुत्लाहरू पोल्नु पर्छ। पुत्ला पोलेपछि चाहिँ खतरा हुन्छ फेरि। अब कटर पनि फलाएछ, कटर रुख कटर। ल यहाँ चाहिँ पोस्टमार्टम हुँदैछ। आसाम ठाकुरले पुरै चिरफार गरिसक्यो र अपरेसन गरेर भित्र पार्ट पुर्जा सबै खोल्दैसक्यो।
यो त खोल्नै पर्छ नि, नखोल्यो भने त कहाँ मिठो हुन्छ नि यसको त। ल झ्याक्सिट अब
1 hour later.
ल न्यु इयरमा कुखुरा काट्ने मान्छेको यो दुईटा कुखुरा।
ए म त्यही सम्झिरहेको थिएँ आज भ्लग गरेन भनेर। बेलुका मनाउने न्युइयर।
ए
त्यही भएर आज भ्लग भएन भनेको मलाई।
चाहियो।
ल ल ठाकुर ल सुरु सुरु ल सुरु सब।
चैते दसैँको भ्लगमा त भ्लगरै बिराम भयो है।
को कान्छ?
कान्छा बिराम भएर आएन नि भएको बेलामा। बिउस्यो भन्नुहुन्छ।
म एकदम होस् भन्दा नि अनि कहाँको औषधि सौषधि लिइसकेँ है, पुरा पुरा त्यहाँ टेबलमा यसो गरेर बसिरहेको है म त।
के भयो त्यो त दिमाग उडेको है।
ढिलो सोचेर हो।
त्यसै थकेर आएको भयो है।
हो।
ल यहाँ चाहिँ न्यु इयर मनाउँदैछ तास खेलेर।
होइन म
हाम्रो न्यु इयर चाहिँ यसरी हो। आज रोटी
के फाल्यो कान्छा उसले?
खै के फाल्यो के फाल्यो त्यो।
कान्छाले आफूले कति हाल्यो?
ल अहिलेसम्म तास खेलियो,
ए आफूले हाल्यो कुनले?
500 रुपियाँ हारियो। मैले 500 हारेँ,
म 400 छवटा आउँछ।
500 हारियो।
तपाईँले त 500 झगडा पर्दाखेरि भयो क्या, त्यही
त्यही एक झड्काले 500 गएको, त्यही हो।
त्यही म दुई झड्कामा उठेँ त मेरो पैसा अलिकति भयो नि, नत्र त यो सिधै नै रहेछ नि पैसा त।
एक झड्काले मलाई ठुलो झड्का लागेको थियो, नत्र भने हारेको थिएन।
त्यही 100 बाँकी थियो।
बिहान हारे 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 हारे।
दुई राउन्ड लाग्यो क्या अब हेर नि कान्छा रोएर। ल
के अरे लास्टमा मैले अलिकति फक्क गरेँ फेरि ये खानै नपरे म त अनि काट्दाखेरि
ए ल न्यु इयर सुरु भयो हाम्रो। अब यहाँ बङ्गुर रेडी हुँदैछ भने
अनि कति धेरै धेरै खेले जस्तै भयो है, कति अबेलै खेले जस्तो भयो त।
एक बजी
बङ्गुर पाक्दैछ यहाँ। विकास दाई अन्जु दिदी भएर पकाउँदै हुनुहुन्छ। ल
सेलरोटी मिठो भएको थियो,
आगोमा पकाएको मिठो हुन्छ, त्यही भएर हामी चाहिँ आगोमा पकाउँदैछौँ बङ्गुरको मासु।
पक्कु पऱ्यो भयो। आगो घटाइदिएको क्या मैले माथि माथि। हाम्रो न्यु इयर बाहिर निकाल्ने होइन? धनियाँ छैन? छ कान्छा।
ल ल ल म चाहिँ अब यहाँ धनियाँ के हो, धनियाँको पात टिप्न जान लाग्यो। ओइ बाटो अँध्यारो छ त यार। ओइ माकुरा खतरा जाल बनाएर रहेछ यहाँ। ओइ स्पाइडरम्यान, ओ लाइटको पावर किन कम भयो? गा ओइ धन्य ठोकेन यार। धनियाँ छैन त, कहाँ छ र धनियाँ? होइ छैन धनियाँ। ओइ छैन दिदी, धनियाँ छैन, सबै रुख भइसकेको छ यत्रो। के अरे पातै छैन के?
अङ्कल हाने।
कहाँ पात छ र धनियाँको? बा कपाल काटेर आएको रे एउटा। हो भान्जो के हो,
सन्चै हुनुहुन्छ?
अघि फोन गरेको उठाउँदा उठाएन।
उनीहरूमा थियो भर्खर यहाँ देखेँ मामाले के हो नि
अँ भान्जाले पनि कपाल काटे हो।
मामा।
घरमा आएको टुप्पी आमा ठाडो भएको त घरमा किन टुप्पी?
अब के गर्ने अब यो टुप्पी पाल्ने जोगी बन्ने हो।
अब टुप्पी त अनि ठाडो हुने होइन।
हो, ए टुप्पी देखाउने खाने हो पछि बुढो भएपछि मन्दिरमा बस्ने पुजारी बन्ने बस्ने।
के त साने यहाँ भरतमा आएको टुप्पी
साबुन लगाऊ सानो, साबुन लगाऊ।
खतरा भयो भरतमा आएको टुप्पी त। ओ है। ल आमा सन्तानहरू यहाँ सन्तानहरू भात खाइरहेछ बाइङ्गो यार, भत्तेर खाइरहेछ।
जोडा गरे
ऊ एउटा त के हो यस्तो आमा
राङ्गो।
Like subscribe.
अनुहारै पुरै गाडी जस्तो त भित्र गएर थालमा।
लाइक सब्सक्राइब गरेन भने
यसलाई सुजनलाई फेरि पोर्क खासै रुच्दैन यो मान्छे हराम छ फेरि यो।
खासै खान लागेन मन त।
धेरै छैन।
अब को खाने हो? के अरे सुजन कान्छा
म त झन् नखाऊ भनेको।
म त नखाने भनेको
नानी
पछि
के को गोकु नारुटो काकासी सबै
बाबु बाबु यहाँ पनि खान्थे।
बनाइदिएको
ब्रायन यहाँ माम भयो
ल अब चाहिँ
अलि अलि पछि बनाइदियो।
भयो
कार्यक्रम
के खाने हो?
दिदी मलाई देखाउन न।
बाबु ब्रायन माम भयो माम भयो भन।
दिदी
ब्रायन
एडम्स।
माम भयो भएन नि भयो त सम्बन्ध
भयो खै
भात आयो।
Let's go रे
अब चाहिँ हाम्रो खाने कार्यक्रम सुरु हुन लाग्यो न्यु इयरको। ल यता भरतमा हुनुहुन्छ विकास दाई, आश्रम ठाकुर, सुषमा बहिनी, अन्जु दिदी, सुजन भान्जो।
बिहान खाने हो र? थोरै थोरै हुन्छ। हामी पो नखाइ हुँदैन भन्ने छैन है। होइन, नखाइ हुँदैन भन्ने छैन के, भए खाने नभए त्यस्तो हो नि त हामी त।
ए हामी त नखाइ नहुने भएर पो भन्नु लागेको
होइन, त्यस्तो भन्ने
भन्नु त त्यही ला हो।
पछि घुमाएको हो।
होइन। ए
त्यसो जिब्रो लडबडेको
होइन होइन,
हान्न जिरो लड्नु
ए खाऊ के अरे म
राजा खै राजा
हाल जानु जानु
को खायो
उसको लागि थाप्यो।
घरमा त भात खान्छ यसैले।
डाइरेक्ट भात दियो नि त मामालाई त।
बाबा तपाईँले भने बियर नखाने
मैले होइन
चिउरा सिउरा खान सक्दैन, अनि सेलरोटी दियो हुन्छ।
तुषारहरूलाई दिनु लाग्यो।
ठाकुरको होइन, म यता बस्छु नि त, घर बस्छु।
मेरो सेलरोटी छ नि खाऊ खाऊ बढ्ने पनि गर्छ पच्छ पनि।
खाऊ न
हो त्यो नहाल्नु
तँ नखाएको
म कहाँ खान्छु त यो?
ए त हाल खान्छ त? हाल खाने हो?
म रक्सी नै खाँदैन।
छोडिदिनु सक्दिनँ।
अघि के अरे अघि चाहिँ के अरे आधा खाने अनि
म बियर खान्न खाएँ म हाड
के खान्छ? हाड छ नि।
एकै प्याक खान्छु है, म हाडै खान्छु।
त्यो एक प्याकलाई चाहिँ को लस गर्छ त फेरि?
त्यो खोलेको छैन,
खोलेको छैन। सिधै कहाँ खान सकिन्छ फेरि? ल
एक क्वार्टर ल्याइदिए एक क्वार्टर खा।
एक क्वार्टर ल्याइदियो नि त यहाँबाट। अनि बरु लोकल खान्छ त घरको?
हो
होला। होइन ऊ ठाकुरलाई भने हो के अरे लोकल छैन।
होइन,
हो त्यो खान्छ कि कोरे खुट्टा दुख्छ कि त्यही खाउन त्यसो हो।
त्यो झन् अच्छा औषधि हो त्यो त। त्यो चाहिँ ठिक हो झन्, त्यो ठिक हो कि खानालाई चाहिँ।
तँलाई हो
सुँग्दै होइन, यसो सुँग्दै राख्दै गर्ने हो कि त अहिले खान्न
हामी छोडेपछि छोडेपछि हुन्छ कि
म नखाने
हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ नि त उसलाई।
होइन, रुच्छ भने त लोकलै राम्रो हो।
राम्रो हो क्या।
मलाई मासुले खान लागेन।
हे धेरै त्यसो नभन न
एकछिनै बनाएको। तिमीलाई त्यो लाटो भएर हो क्या मासु टक्क टुक्क नभएको। यहाँ सबै
नुन अगाडि ल्याइदिउँ नुन।
कसो भएर मलाई नुनै कति नै पुग्दैन क्या। गाली गर्नु त हुँदैन होइन, कस्तो
मैले 1 किलो नुन यहाँ बर्गमा।
देशी जस्तो भन्छ।
देशी जहिले नुन र
उसलाई हो यो उसिने चामल परेको हामीले हेर्न नजानेर।
हो र?
सुगर फ्री के खानु।
मैले पढेर ल्याएको हो त फेरि।
ब्राउन राइस लेख्छ नानु, ब्राउन
ब्राउन बासमती राइस।
अस्ति मेरो पनि त्यस्तै परेछ के
चार्ज गरेछ मामालाई भन, चार्ज गर्थ्यो मामालाई। तिनवटा खाइसक्यो अरे मामाले।
गोजीमा हाल्नु न, भराइदिन्छु कुटी खानु।
मेरो नानु लैदिएको तिमीले हो।
ठाकुरलाई के अरे लोकल हाल्दै रे।
नानुले भात लिएर आउँछ खानु।
कोदोको
ल म त सुरु गर्यो।
ल ल ल है त, ल दाइ दिदी, ल भरत मामा ह्याप्पी न्यु इयर।
खानु। Happy new year, happy
कहाँ भन्दा रोटी?
बराबर।
ए
घिउमा पकाएको एकदमै नरम।
हामीले नि त्यही गरेर नि घिउ हालेर चिनी हालेर मलाई यत्रो कुचेको ड्याङ ड्याङ
ठाकुरले ओखलमा पिटायो आज त। तर फाउपेमा रोटी बिग्रेर भयो नि। आज नि कति राम्रो भयो रोटी। कसलाई दिन्छ नि?
उहाँ दाइ जाने फेरि हेऱ्यो, उनी फेरि
आऊ तिमी पनि लिएर भातै भयो।
यो
ह्याप्पी न्यु इयर।
ल है
यहीँबाट
शुभकामना सबैजनालाई।
happy new year, happy new year. ल
ल ल ल ल
मेरो त लोकल पऱ्यो होइन।
ल मामाश्री भान्सासँग खाना
मेरो लोकल पऱ्यो। Happy new year.
Happy New Year. Momo खान सुन्धारामा मोमो खानलाई प्लेन चढेर गएर चट्ट मोमो खाएर फेरि टोयलेट बस्न चितवन आउने बेलामा फेरि टक्क फेरि प्लेन चढेर मान्छे वहीँ हो भरत बोरा।
प्लेनमै
अनि बुद्ध चोकबाट भित्र छिरेपछि टक्क राति रक्सी खाँदै हिँडेपछि बुढाले बोतल ब्ल्याट्ट फुटाएपछि भरत बोरा आयो भनेपछि के अरे के भन्छ अरे एउटा उखान छ नि, के अरे के दादा आयो के अरे 50-50 दूर तक बच्चा त्यो रोयो भने फल्ना आयो भनेर त्यो साइलेन्ट हुन्छ नि, त्यस्तै त्यस्तै पारा कि भरत बोरा आयो।
भयो। अँ
तब भरतले गएर त्यो बोतल ल्याङ्ग उठाएपछि भरत बोरा आएपछि साइलेन्ट पुरा हो कि पर्छ अन्त मान्छे यही छ।
ल भरतपुर आयो भने थाहा भयो।
अनि त्यो कहानी त मैले पनि सुने तर मान्छे लाइभ भेटेपछि मलाई थाहा
सानो थियो यो खाएको पनि। अनि अहिले क्यामेरा बन्द गर्दा त्यहाँबाट कुरा भन्छु कि त्यो भन्नु हुँदैन।
के गरेको के बाबु? खोइ
ल अब चाहिँ हामी स्न्याक्स सक्यो, अब खाना पोलो खान पालो सुरु हुन लाग्छ। विकास दाइलाई खाजाले अगाइसक्यो, हो लडिसक्नुभयो
बियर लाग्यो,
बियर लाग्यो
सुँगेरै सुँगेरै।
भन्छ।
के लाग्यो त ठाकुरलाई?
लोकल लाग्यो मलाई।
सुजन त लागेन, सुजनले केही हुन्न, इन्जिन कडा छ, पचाउँछ भर्खर।
अहिले केही नै हुँदैन, पचाउँछ कि जरुरी उमेर भएर हो।
सम्मले मेरो अलि पिँढी हाल्नु
अलि एज ढल्क्यो भन्दाखेरि जान्छ।
अनि अर्का त बसिरह नि
हिजो त्यो त के नभएको कोदोले तिमीलाई खाँदैन।
काठमाडौँमा त रगत निस्केको थियो त, के भएछ त्यो?
त्यतिखेर त अनि होसमा त कन्ट्रोल त हुन्छ कि, तर गर्मी भयो कि त्यतिखेर चाहिँ।
त्यही त के भएर पुरै रगत निस्क्यो।
गर्मी भयो भने मह नि मिक्स गरेको त्यहाँ
त्यही त।
तिमीहरू त ठुलो हो, फेरि बुझ्नुपर्छ।
तातो त्यसो।
रोटीले आँखा
सम्मानको त साथी त साउकुराम मात्र भन्छ त,
सम्मान
अरू त सबै दुश्मन रहेछ।
ए
के भन्नु तिमीलाई?
यो लपक्क त सम्मान छ।
कान्छा अलिकति पनि खान्न एकान्तले खाऊ।
उहाँबाट चाहिँ भाइ सम्मान भनेर आउने हो, यहाँ आएपछि सम्मान खेल्ने हो।
अँ बा
अनि उफ्रिनु
ओ ठाउँ तातै
हुन्न।
हेत्ते
के अरे के रो च्यारो
तै आचाले
हजुर, के को मासु हो? अलिकति 2-3 पिस मात्र हाल्ने,
होइन नि,
मासु मात्रै हाल्ने।
बोसो नभएको हाल्दै हुन्छ।
तै आचा है
त्यति हाल्ने
मैले के भनेको र
यसलाई अलिक मन पर्दैन फेरि बङ्गुर।
खाँदैन।
फुलफुल छ भने
मासु खासै मासुै खान्न के है, खायो नि त्यो कुखुराको अलिअलि खान्छ, सब खायो।
खायो भने सबैको फल हो कि, फल मात्र। तर उ त्यो चाहिँ मिठो लाग्यो मलाई।
अँ मलाई भयो भयो
त्यो अस्ति गाउँ गएदेखि खाएको चाहिँ त्यो दसैँमा कि बुटुन के आन्द्रा
भन्दै एउटा
भुटान त्यो चाहिँ मिठो हुन्छ।
भुँडी सब मिक्स भएको कि, त्यो चाहिँ मिठो लाग्यो।
बातवाला
नत्र अरू चाहिँ खासै मन लाग्दैन।
बातवाला हावा भनेको
तर भैँसीको त्यो त एकदम गना जस्तो लाग्छ गाउँको मासु।
हो, यही भनेको कि छाला हो यही।
अनि अँ त भने हालिदिनु लाग्यो फेरि बात बात भन्छ त।
त्यही त हो बात भनेको।
हालिदिनु लाग्यो त किन फर्काएर फेरि भनेर नि। खाना खाना।
एउटा
सुन्ने पानी गएर आगो हालिदिने हो।
केमा
कुन खाऊ।
चलो चल
अलिकति एक गाँस
ए तेरो मानाम है त।
मासु मखानु
दिदी हालिदिनु
भयो, पुग्यो मलाई मासु।
चसँग खानु हो चल।
सदा पर्दैन
भातमा नुन हालिदिने क्या हो?
रक्सीमा पनि नुन हालिदिनु पर्ने।
नुन हाल्ने कागती ककटेल भइहाल्यो नि।
धेरै नुन कागती अलिकति चिसो पनि हालिदिनु पर्थ्यो, अनि त्यसै ककटेल हुने।
अनि अलिकति ककटेल भइहाल्यो है।
त्यति छैन,
के खाँदा खाँदै अड्के के यार,
एक बाइट हानेको ढडी अड्क्यो
अब दामा
सानो
ऊ यहाँ छ
हो, त्यो दिना भन्ने सब्जी तिहारमा जाने त्यो दिना भन्ने चाहिँ के हो?
खुर्सानी चलाएर पिरो।
बस्ने भएर क्या
यहाँनिर
होइन।
त्यो त्यसले चाहिँ बरु थकाउने यस्तो अलिअलि कडक माल भयो भने त्यसलाई त दिन्छु कि
पोस्टै ठुलो हो।
हाँसको सुँगुरको
ल अहिले चाहिँ हामी खाना खायो अरे सबै खाइसक्यो। अब चाहिँ सुलन भान्जा घर जाने रे। ल भान्जा ल
सायोनारा।
ल good night.
Good night.
खिच भने यताबाट खिच नि।
ल मामा चाहिँ आज नयाँ वर्षमा खाना खाँदै हुनुहुन्छ।
कलरमा किरा आउँको कलरमा हेर त किरा हो।
किरा हो होइन, ऊ त्यो हो, यो त ऊ त्यो
कमिला रहेछ त नि।
हो अब यो तेलले नै
के अरे
पोग्या
आउँछ, तेलले आउँछ। घेरा लाउनु, चक्कु घेरा लाएर सुत्नु, फेरि छपक्कै होला।
ऊ त्यही भएर त होला नि। पोग्या क्या अहिले घाँटीमा
हो यहाँ छपक्कै हुन्छ।
मामा चाहिँ कुखुराको मासु।
कमिला होइन बाबा, यो भुसुना आँखालाई यी हेर न, यो भुसुना दुई तिनवटा लाइटमा आएको, तर चक्कु घेरा लाएर सुत्नु, सुत्नु बेलामा।
त्यो लाइटमा आएको होला हौ।
खोइ घाँटी पनि पोग्या क्या।
यी हेर्नु न, मसिनो भुसुना आँखा भुसुना होइन
भुसुना होइन क्या, कमिला हो।
पखेटा भएको कमिला हो त।
होइन, मुलुल्ल हिँड्ने भुसुना के।
काम यहाँ पुगिरहेको भने
त्यही भएर अब यो तेलले आउँछ, यहाँ त कमिला आउनु थाल्यो रहेछ।
गर्ने खायो 1500 नै खानुभयो
1500 1500 मासु किने पैसा उठायो यसले आज, उठायो नि त उठ्यो।
तासमा। म त एकचोटि एकै सर्टमा 500 रुपियाँ गएको नि, एक सर्टमा
बाबाले छोडेपछि गर गयो कान्छाको।
पारी सरेको, पारी सरेपछि गयो
पर्न कस्तो पऱ्यो त अनि भर बुवाको मुख के
टनेलामै परेको।
चिडीको तिर्खा काट्नु भनेको त हुकुमको तिर्खा टनेला निकालेर बस्यो, ठ्याक्कै काट्यो फेरि।
यता दाइको कति थियो देखेर,
मेरो त्यो 35 के मात्रै हो
अनि विकास त्यस्तै, विकासको
उता नि 35 है, 37
उसको 37 को, मेरो 35।
लेम्ठेकै टनेला परेको फेरि,
अनि 35 त त्यो भर्देलो भयो, त्यसलाई टनेला 30 65 त्यही
सुरुमै 65
अनि मलाई पऱ्यो फेरि डबल टनेला,
भइहाल्यो। अन्त कान्छो त बिचरा कहाँ।
100 पोइन्ट झ्याप्पै एकै सर्टमा।
ठ्याक्कै।
90मा 110 100तिर।
अनि डबल टनेला परेर नै फेरि पनि परेको, 10को माल नि परेको फेरि, त्यो जोकर के त्यस्तोमा आइलाग्यो, ठाकुरले नै हारेको। चार्जमा हाल है जान्छ।
ल साथीहरू, अब चाहिँ हामी खानासाना खायो पनि सकिसक्यौँ। अब चाहिँ 10 बजिसक्यो है, अब सुत्न लाग्यो।
यता हेर्नु, त्यो न
ए चिल्लर ग्याङहरू सबैजना।
लाइक गर्नु होला, सब्सक्राइब एन्ड कमेन्ट
आम्मा ल
लुक्यो।
एन्ड सेयर गर्न पर्यो नि फेरि। गरेको देखेन भने।
यहाँ यति छ, अर्को कोठामा त्यति छ फेरि होइन। एउटा सबसे ठुलो हो यही हो फेरि यिनीहरूको ग्याङहरूको सबसे लिडर यो हो। मान्छे बुढो जस्तो देख्छ,
तर यो हाम्रो बाबा भन्दा नि ठुलो छ है, यति ठुलो भइसक्यो।
मान्छे हेर्दा ठुलो, उमेर हेर्दा सानो। ल ल साथीहरू, आजलाई यति नै। सबैलाई ह्याप्पी न्यु इयर भन्दछु वान second.
Bye bye bye.
ल good night, bye bye, sweet dream, good night.
सक्छ भने।